सेसन चाहिँ हामी यो जति पनि छ अब लगभग लगभग भइसकेको छ र अब हामीसँगै अब बाँकी सरहरू पनि आइसक्नु भएको छ र अब चाहिँ हामी
मेरो क्यामेरा टाढा जान्छ, त्यो कालो देखिन्छ।
यसको लागि चाहिँ हामी सबैजनाले वान्स मोर अझै पनि हामी ह्याप्पी बर्थडे टु you भन्ने नै छौँ र त्यसपछि हामी केक काट्ने नै छौँ, हो कि होइन?
हात कामेछ।
त्यसको लागि चाहिँ हामी एकपटक ह्याप्पी बर्थडे ल 1 2।
सो मच। आज चाहिँ मेरो एउटा के त मलाई यो डाइरेक्ट सेलिङ बिजनेसमा चाहिँ एउटा के त मलाई सपोर्ट गर्ने मेरो एउटा प्रमोटर पनि उहाँ हुनुहुन्छ र सँगसँगै हाम्रो दिनेश सर पनि मेरो एउटा के त सुपर प्रमोटर भनौँ। र जस आजको बर्थडे चाहिँ यसरी मैले एउटा के त सायद सेलिब्रेट म चाहिँ एउटा के त माइन्डमा सोचेको थिएँ, जुन कुरा मेरो दिमागमा चाहिँ यस्तो टाइपको गर्छु भनेर सोच्छु होइन, त्यस्तै भइदियो आजको बर्थडे। र तपाईँहरू पनि आज यति धेरैजना आज मेरो बर्थडेमा चाहिँ एउटा के त आइदिनु भयो, एउटा के त त्यसको लागि thank you so much भन्न चाहन्छु। र आजको बर्थडे स्पेसल बर्थडेमा चाहिँ म तपाईँहरूलाई के एउटा के त के भन्न चाहन्छु भनेपछि आज चाहिँ मेरो एउटा के त म चाहिँ भर्खरै 23 वर्ष पुगेँ हेर्नुहोस्, ओके। आजको दिन मेरो एउटा के त 23 वर्षको पहिलो दिन हो हेर्नुहोस्। र पहिलो दिन सायद यसरी हामी बर्थडे घरमा मनाउन पाएको थिएनौँ होला हिजोको दिनमा, बट आज तपाईँहरूको साथमा चाहिँ मनाइरहेछौँ। र यो 23 वर्षमा एउटा के त भन्छ नि, म मेरो डाइरेक्ट सेलिङ सुरु गरेको म एउटा के 16.5 वर्षदेखि सुरु गरेँ। आज मेरो 23 वर्ष 7 वर्ष भइसक्यो यो बिजनेसको जर्नी। र 7 वर्षमा आज जो धेरै कुरा आज हामी साथ सपोर्ट पाएर एउटा के त मेरो बर्थडेहरू मैले अघिल्लो एउटा के त वर्ष पनि विस गऱ्यौँ हामी। र यो वर्षमा म तपाईँलाई एउटा के अनाउन्समेन्ट गर्न चाहन्छु भनेपछि यो 23 वर्षमा पहिलो ग्लोबल ओरेन्जमा चाहिँ कार चढ्ने मान्छे म बन्नेवाला छु। म चाहिँ आजसम्म एउटा ओरेन्जमै रेकर्ड तोड्ने मान्छे है, बर्दियामा पनि र ओरेन्जमै पनि। आज किनकि आजसम्म 23 वर्षमा कार कोही चढेको छैन, हो किन नेपालमा। र म चाहिँ चढ्ने मेरो टार्गेट, मेरो लक्ष्य, आज मेरो ड्रिम चाहिँ म तपाईँहरूको सामने चाहिँ म सेयर गरेँ। र जो आज आजको बर्थडे मलाई एकदम एउटा के त हातले एकदम खुसी लाग्यो। मैले बिहान फ्यामिलीलाई पनि फोन गरेको थिएँ र मेरो फ्यामिली चाहिँ भनिराख्नु भएको थियो, होइन छोरा हामी टाढा छौँ होइन, तर पनि मैले भने it's okay, मेरो फ्यामिलीहरू भनेपछि एउटा के त आज एउटा के त बोलो जबदेखि मैले यो बिजनेसमा आएँ है तबदेखि मेरो भनेको एउटा के त मेरो मम्मी बाबा मात्रै फ्यामिली होइन, तपाईँहरू सबैजना मेरो फ्यामिली हो। त्यसैले एउटा के त आजको बर्थडे म एउटा सेलिब्रेट गर्न पाउँदा एकदमै मलाई खुसी लाग्यो। र यो सँगसँगै आज चाहिँ म फ्यामिलीसँग नै छु, उहाँ चाहिँ मेरो म्याम हुनुहुन्छ है, र उहाँसँग पनि आज हामी सँगै एउटा के त विस गर्न पाइरहेछौँ। त्यसको लागि thank you so much, so all of love you all है।
एकदमै ब्युटिफुल स्पेस दिएर गइसक्नु भएको छ, हामीसँगै हुनुहुन्छ है। Thank you so much. यो ब्युटी हामी बर्थडेमा।
अरे बाप रे! गाने सर, भिडियो आइरहेको छ सर, बिल्कुल।
अगाडि पछाडि त नाच्ने कुन टिममा ठोक्का लगायो।
हो सर, बिल्कुल। बडा भिड। Excuse me, excuse me, sir,
म गाना।
बिल्कुल। फटाफट, प्लिज, प्लिज। ल, ल, सर।
हो सर। ल, मेरो अब भाइको बर्थडे हो, यसो ल, मजाले है, सबैले फुलाउनु। गानै लाग्दैछ, गाना।
होइन, होइन, होइन। अपरेटर अरुण सर भनेर।
बर्थडे सरको मलाई यहाँ काट्नु दिनुभयो। ठिकै छ, ठिकै छ। यो गाडी आउँछ। नाच्दाखेरि।
तपाईँ जति पनि नेटमा हेरिराख्नु भएको छ, सोसियल मिडियामा, फेसबुकमा है, जसमा एउटा युट्युबमा मेरो भिडियो हेरिराख्नु भएको छ, त्यो सबैलाई एउटा के त ह्याप्पी बर्थडे विस गर्न चाहन्छु। Thank you so much मेरो बर्थडे विस गर्नुभएकोमा। र फेरि पनि म तपाईँहरूसँगै छु र तपाईँहरूको साथमा घुम्नेवाला छु र तपाईँ हामीसँग जोइन भएर यसरी नै हामी जस्तै बर्थडे मनाउन चाहनुहुन्छ भनेपछि अब तपाईँको बर्थडे कहिले छ, डेट हामीसँग भन्नुहोला, हामी नै तपाईँहरूको बर्थडेलाई सेलिब्रेसन गर्छौँ। Okay, thank you so much.